हेलो हेलो, नमस्ते सबैलाई। सबैजना सन्चै हुनुहुन्छ? आउँदै गरेको होलीको तपाईँलाई धेरै धेरै शुभकामना। के के तयारी गर्नुभयो तपाईँहरूले होलीको? मेरोमा चाहिँ सधैँ गुजिया पकाउने गर्छु मैले। गुजिया अलिअलि नमकिन पनि यसपालि पनि। अब म पर्सिको होली छ अनि म गुजियाको लागि रेडी गर्दैछु। मलाई सघाउँदैछिन् मेरो छोरीले। मैले
एउटा ट्रिक सिकाम। यो गिलास भयो, त्यसलाई यस्तो गरेपछि हल्का सजिलो हुन्छ।
ट्रिक पिठो चाल्ने। यो चाहिँ आधा किलो मैदा हो। अनि आधा किलो मैदा र बराबर पिठो राखेर म पिठो मुछ्दैछु। त्यो पिठो मुछेर मैदाको मात्रै बनाउन अलिक राम्रो लाग्दैन, हेल्दी हुन्न, तर मैदा नभए हुँदै पनि हुन्न फेरि। त्यो भएर मैले मैदा र आधा आधा पिठो चाहिँ राख्ने डिसिजन गरेको छु। मैदा र पिठो मिसाएपछि बराबर यो यतिको भयो। यो धेरै भयो, यो एउटै एक ठाउँमा मुछ्न चाहिँ गाह्रो हुने भएकोले मैले अब दुइटै भाँडामा बराबर खन्याउँछु यसलाई। यो एउटा चाहिँ गुजियाको लागि भयो, एउटा चाहिँ यहाँ नमकिनको लागि। मुछ्न पनि सजिलो हुन्छ दुईवटा भाँडामा भयो भने। फेरि फरक फरक आइटम भन्ने, एउटा नुनिलो एउटा गुलियो भएको हुनाले मैले दुईवटा भाँडामा राख्दैछु। यहाँ मैले गुजियाको लागि चाहिँ जे जे मसँग ड्राई नट्सहरू जे जे थिए मैले चपिङ गरिसकेको छु। यो बदाम हो, मैले यसलाई कुटेको छु मसिनो, कोही मोटो कोही मसिनो भएको चाहिँ यस्तै टेस्ट मुखमा मलाई राम्रो लाग्छ, त्यही भएर। यो चाहिँ किसमिस हो अनि यो चाहिँ खजुर हो। मसँग अहिले चाहिँ यति नै थियो। स्किप गर्न सक्नुहुन्छ, थप्न पनि सक्नुहुन्छ आफ्नो टेस्ट अकर्डिङ। मसँग चाहिँ अहिले यति नै भएको हुनाले मैले यही नै बनाएँ अहिले। अब म यसो पिठोमा गुजियाकोमा चिनी पानी पकाएर नै मुछ्ने गर्छु मैले। यसमा चाहिँ यो अब नुनेलो भएको हुनाले यसमा पहिल्यै ज्वानो र ज्वानो मिसेर राखिदिन्छु। यो नमकिनको लागि पिठो रेडी हुँदैछ। मैले बिचमा खाल्टो बनाएर थोरै ज्वानो राखेँ। अब यसमा म थोरै नुन राखिदिन्छु, एकदम थोरै आफ्नो स्वादअनुसार। अनि मैले घिउको सट्टामा तेल राखेँ, रिफाइन्ड ओइल राखेँ। तपाईँ घिउ राख्न सक्नुहुन्छ। अब यो मजाले मुसिन्छ पानी राखेर। मनतातो पानी हाल्दा राम्रो, मनतातो पानी नै राखेको छु मैले। गुजियाको लागि चाहिँ मैले 1 कप पानी लिएको छु आफ्नो मेजरमेन्ट अनुसार। तपाईँ पिठो अनुसार आफ्नो मेजरमेन्ट लिन सक्नुहुन्छ। अनि धेरै गुलियो गुजियाको लागि 2 चम्मच चिनी राखेँ मैले। यसलाई पकाउन राखिदिएँ मैले। पानीमा चिनी पग्लिने बेलासम्म वेट गर्नु पर्यो। अनि बल्ल पिठो मुछ्छु म गुजियाको। जबसम्म यो चिनी पानीमा पग्लिँदै गर्छ, यता म गुजियाको स्टफिङको लागि मसला रेडी गर्छु। मसलाको लागि मैले रेडी गरेको छु। मैले पोहोर परारसम्म सुजी राख्थेँ, अहिले मैले घरकै पिठोबाट नै स्टफिङ, गुजियामा स्टफिङ राख्नको लागि गहुँकै पिठोबाट स्टफिङ बनाउने भनेर गहुँको पिठो नै मजाले घिउमा फ्राई गरेर त्यसकै स्टफिङ तयार गर्ने भनेको छु। कस्तो हुन्छ टेस्ट ट्राई गर्नु पर्यो नयाँ फ्लेभरमा। सधैँ कति सुजीकै स्टफिङ खाने भनेर मैले चाहिँ गहुँको पिठो राखेँ। यो गहुँको पिठोमा मिसाएर, यसमै मिसाएर पछि ड्राई फ्रुट्सहरू पनि फ्राई गरिदिन्छु, सरी भन्नाले यसमै भुटिदिन्छु, पकाउँछु म यसमै। यो मसला पाक्दा पाक्दै यसमै पछिबाट ड्राई फ्रुट्स राख्छु। जबसम्म यो पिठो पाक्दै गर्छ राम्रोसँग भुनिन्छ नि। यो पिठो मैले गुजियाको लागि रेडी बनाउन लाएँ। बिचमा खाल्टो बनाएर त्यस्तै गरेर मैले घिउ राखेँ 2 चम्मच जति सानो सानो। अब यसमा यो पकाएको चिनी पानी राख्छु र बिस्तारै मुन्छु।
कहाँसँग?
मिठोको लागि मैले चिनी राखेन यसमा, किनभने चिनी पानी पकाएको थियो, धेरै गुलियो होला भनेर मैले चाहिँ गुड हल्का एकदम मसिनो गरेर काटेको छु। अब यसलाई सबै यो यसमा स्टफिङमा मिक्स गर्छु म एकै ठाउँमा। गुजिया पकाउने भान्से आज छोरी भएकी छिन्। Let's see कस्तो हुन्छ। सबै चिज ट्राई गर्नुपर्छ लाइफमा। पर्फेक्ट सेप। मसँग साँचो थियो साथी हो, त्यो साथी साँचोबाट गुजिया बनाएको छु। बिना साँचोको पनि भइहाल्छ, खासै गाह्रो हुँदैन। यसको काम यति हुन्छ कि थोरै छिटो हुन्छ।
यसमा हालिदिउँ।